फुलहरूको देशमा पो बस्छौ रे नि तिमी, म गुराँसहरू फुलेपछि आउँछु, तिम्रो गाउँ घुम्न आउँछु। राइट now हामी चाहिँ है यस्तो कुद्न भनेर जोसमा म चाहिँ घरबाट निस्केको थिएँ है। यहाँ यसो आएको बाटैभरि फुलै फुल फुल्या रहेछ है। फेरि कुद्न त मन लागेन, अब के गर्ने भइहाल्यो होइन। अनि कुद्ने क्यान्सल आजको लागि। अनि चट्ट मैले चाहिँ गोप्रो निकालेँ अनि अब भ्लगिङ हान्छु भनेर चाहिँ। यो हेर्नु न, सबै ठाउँतिर चाहिँ होइन, तर कुनै कुनै ठाउँमा यो बाँकी नै रहेछ क्या अझै फुलहरू। यो अराउन्ड हेर्नु फुल नै फुल नै आँटेछ, कस्तो बवाल छ। तर यो लेकभरि क्या पुरै 7 किलोमिटर फुलै फुल छ भने एकछिन कुद्नुपर्छ अनि कस्तो हुन्छ है यस्तो फुल। अनि हेर्नु त दामी छ है। ओहो, फुल हेर्ने यो सिजनै हो क्या कोरियामा चाहिँ। मेरो कानमा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले फुलहरू। फुल चाहिँ मैले राखेको छु मेरो कानमा नै। रनिङ गर्ने ठाउँ देखेर तपाईँहरू साइको हुन्छ भने यस्तो दामी ठाउँ छ लेकमा होइन। चट्ट चारैतिर फुलै फुल, उतातिर फुलहरू फुल्या रहेनछ अझै राम्रोसँग फुल्दै रहेछ। अनि यो बिचमा चाहिँ ठ्याक्क यस्तो छ कि हिँड्ने बाटो छ, हेर्ने बाटो, साइडबाट सोक्छ, दुवै साइड सोक्छ। यहाँबाट खासमा यो पाहाडहरू हेर्ने क्या, यतापट्टि साइडमा दामी देख्छ है। हामीहरू खासमा रनिङ गर्न होइन,
रनिङ त रनिङ गर्न आएको दाइ,
रनिङ गर्न आएको, तर एउटालाई मात्रै कुदाएर हामी चाहिँ हिँडै हिँडै छौँ अघिभन्दा। यो ठाउँमा कुद्नुभन्दा घुम्नै मजा हुन्छ होला हौ समरमा त। अहिले कस्तो मान्छे आउँछ यो साइडतिर, यो एरियातिर। ऊ त्यहाँ पारिपट्टि त्यो फुलहरू फुलेको ठाउँमा चाहिँ मान्छेहरू आउँछ। अनि यो हामी हाइकिङ जाने पाहाडहरू सब यतै पर्छ क्या, हेर्नु त। ऊ यो ढुङ्गै ढुङ्गा भएको यहाँ देखिरहेको पाहाड चाहिँ उल्सनबाई भयो। अनि यतातिर कहाँ छ देशन चाहिँ अर्कोवाला चाहिँ त्यही हो। सोक्चोमा चाहिँ मान्छेहरू आउँछ, तर यो ठाउँमा आउँदैन कि जस्तो लाग्यो। तर खासमा यो ठाउँमा चाहिँ फुलहरू फुलेको बेला चाहिँ दामी हुन्छ है। फेरि लेकको बिचमा यस्तो छ, साइडमा हेर्नुभयो भने पानी गहिरो छ। अनि यो गहिरो पानीको बिचमा यो काठको हिँड्ने बाटो बनाएको छ है। दामी छ। सोक्चो आउने मान्छेहरू चाहिँ यहाँ आउनै पर्छ जस्तो लाग्छ मलाई चाहिँ है। तपाईँहरू चाहिँ को को आउनु भएको छ यो ठाउँ कमेन्टमा भन्दा चाहिँ नबिर्सिनु होला है। ओके साथीहरू, यहाँबाट कुन कुन पाहाडहरू देख्छ भनेपछि है, यो देश कोही करेन्ट पो लाग्छ त। यो देछनबुन भइहाल्यो, यो यहाँ सबै गएको छ यार हामी। होङगोङसङ, थालमापोङ यहाँ गएको छ, दुल्सनबाई, हत्सलपोङ यहाँ पनि गएको छ। सबै पाहाडहरू चाहिँ यहाँबाट देख्छ क्या। यो चाहिँ फेरि बिचको एरिया हो नि त, ठ्याक्कै यहाँबाट चाहिँ चारैतिरको भ्यूहरू देख्छ नि त। अब यस्तो भयो यहाँ फुलहरू फुलेको र यस्तो बुझ्दाखेरि कस्तो क्रेजी लाग्ने क्या। यो बिचको ठाउँमा पुरै साइड साइडमा म्युजिक सिस्टम छ कि कस्तो काम म्युजिकहरू, सानसानो म्युजिकहरू बजिराख्ने कि यो ठाउँमा चाहिँ होइन। कोरियामा चाहिँ जे पनि हुन्छ भने खोलाको बिचमा, लेकको बिचमा यस्तो बनाइदिन्छ मान्छे घुम्नलाई होइन। अनेक थरी क्या, सब आर्टिफिसियल हो क्या। हेर्नु न यस्तो जेबिएलको म्युजिक सिस्टम राखिदिरहेको छ, यस्तो महँगो अझ हेर्नु त, यस्तो छ सबै कुराहरू। यो खासमा यो लेक चाहिँ डाइरेक्टली सीसँग कनेक्टेड छ क्या, ऊ त्यहाँ परबाट चाहिँ सीमा कनेक्ट हुन्छ यो चाहिँ। त्यहाँबाट यहाँबाट चाहिँ सी, त्यो समुद्रबाट क्रिचरहरू पनि आउँदो रहेछ क्या, यो लाइक जेलीफिसहरू के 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 यहाँ भेटिरहेको हुन्छ क्या सिजन अनुसार। अहिले चाहिँ त्यस्तो छैन जस्तो लाग्यो है। आज बिहान यस्तो घाम लागिरहेको छ, मिठो त्यो हुन्छ मौसम जस्तो लागिरहेको थियो। चट्ट आज एकछिन रनिङ गर्न जान्छु अनि यस्तो भ्युजहरू देख्छ कि भनेर निस्केको, निस्किँदा त बादल पो लगाइदियो त साथीहरू। हेर्नुहोस् त यस्तो छ मौसम। तर म तपाईँहरूलाई यो ठाउँ फेरि पनि ल्याउनेछु है एक दिन। आज चाहिँ हामी रनिङको लागि मात्र आएको थियो। यहाँ यस्तो धेरै मान्छेहरू आउँछ कि है, त्यति बेला चाहिँ रमाइलो। अहिले चाहिँ त्यस्तो छैन जस्तो लाग्यो है मलाई। त्यही अगाडितिर जाऊँ अब। तर कुनै फुलेर झर्न आँटिसक्यो, कुनै फुल्या पनि छैन, के हो कि यो सिजनै यस्तो के भयो भयो। यो यस्तो यो सबै रुखहरू हो क्या चेरी ब्लसम। पहिला पहिला यस्तो फुलेको थियो, यसपालि पनि फुल्छ होला, फुल्न त अझै सुरु भएको छैन जस्तो लाग्यो। तर साथीहरू होइन, यो बाटोमा चाहिँ यस्तो भिड हुन्छ मान्छेहरूको होइन, हिँड्न नि ओहो मान्छे लास्टै धेरै हुन्छ। यो लेकको यो एरियामा चाहिँ फुलहरू सबै फुलहरू धेरै जसो यहीँनिर छ क्या, यस्तो धेरै फुलहरू छ। अनि मान्छेहरू सबै यहीँ आउने रहेछ। अहिले त खासै फुलेको छैन, हेर्नुहोस् त मान्छेहरू आउन थालिसके। त्यही नि कति मान्छेहरू अब होइन सोक्चो त अब के अरे यो समुद्र बिच साइड भएर पनि यो एक त फेमस छ। अनि मान्छेहरूले त्यो मात्रै छ भनेर जस्तो लाग्छ कि जस्तो लाग्छ मलाई पनि। अनि त्यही भएर यसो सोच्दा चाहिँ होइन त्यो मात्रै छैन होला, यस्तो लेकहरू छ यहाँ, फुलहरू हेर्ने भए पनि यस्तो राम्रो राम्रो ठाउँ छ। अनि त्यहाँबाट सिजाङहरू छ भयो होइन, अनि रेस्टुरेन्टहरू, यो सी फुड रेस्टुरेन्टहरू, त्यस्तो सबै कुराहरू छ क्या। त्यो कुराहरू एक्सप्लोर गर्न चाहिँ आम जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ। साथीहरू हेर्नु चाहिँ फुलहरू चाहिँ फुलिसकेछ यहाँतिर। यो ठुल्ठुलो रुखहरू हेर न भयो, कत्रो ठुल्ठुलो छ, तिनी सबै फुलै फुलले ढाक्छ भने। अघि मैले फुल लगाएको थिएँ, कहाँ गयो गयो। मेन कुरा त यो साथीहरू हेर्नु, अझै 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 फुल्छ भनेको पातलो फुलेछ यसपालि, के हो अझै बाक्लो हुन्छ कि फुल्दै बाँकी हो कि, देख्न त देखिरहेको छ हल्का, त्यस्तो चाँडो चाहिँ छैन है। यो लेकमा यसो घुम्नलाई पनि यहाँ साइकलहरू पनि रेन्टमा लिन पाउँछ है साथीहरू। यो चाहिँ यहाँबाट लिन्छ चट्टै, यो ठाउँ मेन एरिया भइहाल्यो। अनि यहाँबाट साइकल रेन्ट गरेर यसरी घुमेर अनि पुरै लेक एक राउन्ड घुमेर फेरि यहाँ आउने। सो यो सबै साइकलहरू रेन्टमा पनि तपाईँहरू पाउन सक्नुहुन्छ। अनि यहाँ अब कोरियामा टोइलेटहरू नहुने त कुरै हुन्न, बिच बिचमा जताततै छ। ऊ वहाँ पर हेर्नुहोस्, त्यहाँ भ्यू टावर ए भ्यू के छ समथिङ लाइक त्यस्तै के छ, त्यो त्यहाँबाट भ्यू हेर्ने पनि छ है। अनि प्लस तपाईँहरू यहाँ कस्तो नदेखेको रहेछ, यसो यहाँबाट आउनुभयो भने ए यहाँ माथिको यो रिजोर्टको टपमा चाहिँ एउटा क्याफे पनि छ, त्यहाँ गएर नि त हेर्न मिल्यो यहाँको भ्यूहरू चाहिँ। सो धेरै कुरा छ यो लेकमै मात्र घुम्न आउने हो भने पनि सबै कुराहरू चाहिँ तपाईँहरूले यहाँबाट भेट्न सक्नुहुन्छ। अझै एक हप्ता जति होला, धेरै त भन्दिनँ, एक हप्ता जति लाग्छ जस्तो लाग्यो। अलमोस्ट फुल्ल फुल्लै आँटेर सकेछ सबै, अब कुनै कुनै बाँकी छ। अनि यो बाटो यस्तो झकमक्क फुलै फुल सेतै फुलले ढाक्छ साथीहरू है। तपाईँहरू चाहिँ कतिजना कोरियामा हुनुहुन्छ र यस्तो ठाउँमा घुम्न जानुभयो भएको छैन है, कमेन्टमा भन्नु होला। तर कति ठाउँमा त जे होस् तपाईँहरूतिर नि फुलिसक्यो होला, हाम्रोतिर चाहिँ लेट भयो कि यसपालि, किन हो किन यसपालि यति बेलासम्म पहिलाको पालि मेरो मेमोरिजमा आइरहेको हुन्छ क्या, यति बेलासम्म चाहिँ सबै फुलिसक्नु पर्ने, फुलेकै त्यो के अरे के भन्छ स्टोरीहरूको त्यो चाहिँ देखाइरहेको हुन्थ्यो। र यसपालि चाहिँ किन लेट भयो भन्ने कुरा हो, के यो ग्लोबल वार्मिङले हो? आज चाहिँ मौसमले साथ नदेला नदेला जस्तो छ। हेर्नु साथीहरू, बादल कालो बादल लगाएर अब पानी पर्नै आँटिसक्यो। फुलहरू पनि यो बादल पानी परेर झर्छ कि भन्ने डर लागिरहेको छ क्या। फुलहरू राम्रोसँग हेरेको छैन होइन, अब अरू ठाउँ भए भए चाहिँ उनीहरूले हेरिसकेछ, तर हाम्रो ठाउँमा छैन, के गर्नु। तर यसो गुगलतिर यसो सर्च गरेको है, रिसर्च गरेको चाहिँ चेरी ब्लसमको बारेमा, यो खासमा यो कोरियाको हलासन भन्ने माउन्टेनतिर चाहिँ त्यहीँ ग्रो हुने रहेछ खासमा। अनि कोरियाबाट नि ए के अरे जापानबाट पनि कति फुलहरू चाहिँ यहाँ माइग्रेट गरे जस्तो, त्यहाँबाट चाहिँ लिएर आएर चाहिँ त्यो गरेको भन्ने हिस्ट्री चाहिँ रहेछ यो कोरियामा चाहिँ यो चेरी ब्लसमको। तर हेर्नुहोस् त यो चट्ट यो लेकभरि यस्तो फुलै फुलको बाटोमा होइन रनिङ गर्न त कति मजा आउँथ्यो होला। तर त्यही भएर पनि तपाईँहरू कोरिया आउनुहुन्छ भने यस्तो ठाउँ चाहिँ घुम्न जानु होला है, कहिलेकाहीँ समय निकालेर भए तापनि। तर हुन्छ नि आज चाहिँ पानी वाइल्ड पर्ला जस्तो छ साथीहरू होइन। अनि यस्तो छ कि कोरियाको फ्ल्याग तपाईँहरूले सेतो देख्नुहुन्छ त, मैले जहाँसम्म लाग्छ यो कोरिया जापानको फ्ल्यागहरू सेतो हुनुको रिजनै यो फुलहरूले गर्दा हो कि, फेरि यसमा डिबेट गर्न पर्सक्छ, यस्तो कुराहरू चाहिँ अलिक औरा गर्न हुन्न, यो जस्ट मेरो मनमा लागेको कुराहरू चाहिँ तपाईँहरूसँग भने हो। तर होइन यस्तो मजै हुन्छ जे होस्, फुलहरू फुल्दा नि झट्ट लाएर मान्छेहरू नि कति धेरै आउनुहुन्छ घुम्न सुम्न। तर कोरियनहरूको यो कुरा चाहिँ एउटा यस्तो दामी छ क्या, उनीहरूले जे गर्छ होइन आफ्नै देशमा गर्छ क्या। भन्नको चाहिँ अब घुम्नलाई पैसा एक्सपेन्स गर्न पनि सब आफ्नै देशमा गर्छन्। अनि अब कोही कोही हुन्छ अलिक डिफ्रेन्ट मेन्टालिटीको, उनीहरू चाहिँ अलिक बाहिर घुम्ने। अहिलेको ट्रेन्ड चाहिँ बाहिर जाने ट्रेन्ड बेसी बढिरहेको छ होइन भने त उनीहरूले पहिला सुरु चाहिँ आफ्नै देशमा के अरे घुम्नपर्छ, खर्च गर्नुपर्छ भन्ने उनीहरूको धारणा हुन्छ क्या। सो हामी पनि त्यही गर्नुपर्छ, पैसा कमाउने घुम्ने नेपालमै। लालीगुराँस बब्बाले फुलिरहेछ नेपालमा पनि होइन, जान त मन थियो, अब तराई बस्ने मान्छे अहिलेसम्म राम्रोसँग लालीगुराँस देखाएको पनि छैन, बोट कस्तो हुन्छ भनेर थाहा पनि छैन। सो त्यो कुराहरू चाहिँ एक्सपिरियन्स गर्न मन छ जिन्दगीमा। कुनै दिन जाउँला, घुम्छु होला। लालीगुराँस आफ्नो देशको सान गौरव, राष्ट्रिय फुलको विश्व सामु चिनाउँदा त कति मजा हुन्छ होला जस्तो लाग्छ। तर यो भिडियोमा चाहिँ अब के भन्नु, कोरियामा छु, कोरियन यो साकुराहरू यो चेरी ब्लसमको बारेमा अरू बाहेक भन्न सक्दिनँ होला। तर यसो यो पनि राम्रो त राम्रै छ, एकदम व्हाइट होइन, कोरियनहरूको स्किन कलर अनुसार हो क्या। So I think that's all for today है। आजको भिडियोमा चाहिँ यति गरौँ। यो चेरी ब्लसमको फुलहरू चाहिँ I think यो विक एक हप्ता जति लाग्छ होला, एक हप्तामा तपाईँहरूले छरपष्ट देख्न सक्नुहुन्छ है मेरो च्यानलमा। सो त्यही तिनजेल नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, लाइक सेयर कमेन्ट गर्नु होला। अर्को भिडियोमा फेरि पनि भेट्ने नै छौँ। यो भिडियोमा यति गरौँ है त।
बाई।